नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
भक्तपुर। भक्तपुर प्राचीन कालदेखि नै राजनीति र कलाको केन्द्रको रूपमा आफूलाई स्थापित गर्न सफल काठमाडौँसँगै जोडिएको नेपालको सबैभन्दा सानो जिल्ला हो। यो परापूर्वकालदेखि नै अस्तित्वमा रहेको खेतीपाती राम्रो हुने सम्पन्न गाउँबस्ती भएको जिल्ला हो। यस जिल्लाको सदरमुकाम भक्तपुर नेपालको एउटा प्रतिष्ठित सहर हो। यो काठमाडौँबाट लगभग 13 किलोमिटर पूर्वमा अवस्थित छ। भक्तपुरलाई भादगाउँ र स्थानीय रूपमा ख्वप भनेर पनि चिनिन्छ। यो एउटा पुरातन सांस्कृतिक परम्परा, धार्मिक मूल्यमान्यता, अद्भुत वास्तुकला, प्राचीन मूर्तिकलाहरूले सजिएको ऐतिहासिक सहर हो। 12औं शताब्दीका राजा आनन्ददेवद्वारा स्थापित भक्तपुर मल्लकालमा एक शक्तिशाली, धनी र स्वतन्त्र राज्य थियो। भक्तपुर त्यो बेला काठमाडौँ उपत्यकामा रहेको सबै मल्ल राज्यको राजधानी थियो। मध्यकालका शासकहरूले कुनै कसर नछोडी भक्तपुरलाई सुन्दर र आकर्षक बनाउने काम गरेका थिए। त्यो समयमा भएको विकासका कारण यहाँ धेरै मानिसहरू आएर बस्न थाले र बिस्तारै यो सहर परिवर्तित हुँदै गयो। आजसम्म पनि भक्तपुर विश्वसामु एक खुल्ला संग्रहालय, सांस्कृतिक गौरवको रत्न र भक्तहरूको सहरका रूपमा परिचित छ। नेवार समुदायको मौलिक कला, संस्कृति र जीवनशैलीका लागि भक्तपुर प्रसिद्ध छ। त्यस्तै गरी माटोको भाँडाकला, हस्तकला उद्योग र यसको समृद्ध संस्कृतिको लागि पनि भक्तपुर प्रख्यात छ। भक्तपुरको जुजुधौ संसारकै सबैभन्दा मिठो दहीको रूपमा लोकप्रिय छ। भक्तपुरको उत्कृष्ट वास्तुकलाको उदाहरण हो पाँचतले मन्दिर। यो मन्दिर माथि चढेर तौमडी स्क्वायर र यसको वरपरको सुन्दर अनि मनमोहक दृश्यहरू अवलोकन गर्दा मन प्रफुल्लित हुन्छ। त्यस्तै गरी दरबार स्क्वायरमा रहेको राजा भूपतिन्द्र मल्लको मूर्ति सहितको स्तम्भ, गोल्डन गेट, पचपन्न झ्याले दरबार, दत्तात्रय अनि पोटरी स्क्वायर यहाँका प्रमुख आकर्षणहरू हुन्। भक्तपुर दरबार स्क्वायर र यसको छेउछाउका प्यागोडा शैली र शिखर शैलीमा बनेका वैभवशाली मन्दिरहरूलाई हेर्दा साँच्चै यो सहर शानदार काष्ठकला र पौराणिक शिल्प कौशलबाट बनेको वास्तुकलाको चमत्कार नै हो जस्तो भान हुन्छ। भक्तपुर विश्व पर्यटन बजारमा आकर्षणको केन्द्र बनेको एउटा ऐतिहासिक धरोहर हो। त्यसैले भक्तपुरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा पनि अङ्कित गरेको छ। यो हाम्रो देश नेपालको सबैभन्दा धेरै पर्यटकले भ्रमण गर्ने एउटा महत्त्वपूर्ण पर्यटकीय सहर हो।